बुधबार शेयर बजारमा सामान्य वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 5.17 अङ्कले बढेर 2978 बिन्दुमा पुगेर बन्द भएको हो। यस दिन कुल 319 कम्पनीको 4 करोड 48 लाख भन्दा बढी किता सेयर किनबेच भएका छन् भने 19 अर्ब 57 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका कम्पनीमध्ये 98 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ भने 152 कम्पनीको मूल्यमा गिरावट आएको छ। आज सेयर मूल्य 10 प्रतिशतले बढ्ने कम्पनीमा ट्रेड टावर र सानवी इनर्जी रहेका छन्। त्यस्तै सबैभन्दा धेरै सेयर मूल्य घट्ने कम्पनीमा भूगोल इनर्जी र ग्रिन डेभलपमेन्ट बैंक रहेका छन्। कारोबार रकमका आधारमा सबैभन्दा बढी कारोबार हुने कम्पनीमा हिमालयन रिइन्सुरेन्स कम्पनी रहेको छ। उक्त कम्पनीको 78 करोड 10 लाख भन्दा बढीको कारोबार भएको छ। आज बजारमा फाइनेन्स समूह सबैभन्दा धेरै 3.23 प्रतिशतले बढेको छ। बजारको हालको प्रवृत्तिबारे लगानीकर्ताहरूको धारणा फरक फरक देखिएको छ। एकजना लगानीकर्ताका अनुसार बजार हालसम्म बलियो प्रवृत्तिमा चलिरहेको छ र तत्काल ठूलो करेक्सनको सम्भावना छैन। उनले भने, सबै समूह सक्रिय छन्, कम्पनीहरू मजबुत देखिएका छन्, संस्थागत लगानी पनि राम्रो भएको छ, त्यसैले ठूलो गिरावट आउने परिस्थिति देखिँदैन। तर अर्का लगानीकर्ता बच्चुराम रिमालको भनाइमा बजारमा सानो करेक्सनको संकेत देखिन थालेको छ। उनले भने, बजार निरन्तर उकालो लागिरहँदा बीचमा विश्रामको अवस्था आउनु सामान्य हो। अहिले सानो करेक्सन आउन सक्छ, जुन बजारको स्वस्थ प्रवृत्ति मानिन्छ। लगानीकर्ताको मनोविज्ञान र बजार संकेतलाई हेर्दा बजार अझै उतार चढावको मोडमा देखिन्छ।